उनी हुन् छेकी शेर्पा। 19 वर्षकी उनी पहाडी जिल्लाका कच्ची सडकमा गाडी कुदाउँछिन्। साहस र आँटिलो स्वभावकी उनले 1.5 वर्ष यता निरन्तर यात्रुलाई ओसार पसार गराइरहेकी छन्। गाडी कुदाउनु नै ठूलो कुरा भएन, तर पहाडी जिल्लाको कच्ची सडकमा गाडी कुदाउन निकै कठिन हुन्छ। धेरै महिलाले गाडी त कुदाउँछन्, तर यात्रु लिएर नै गाडी कुदाउने उनी इलाम जिल्लाको मात्र नभएर पूर्वी पहाडी जिल्लाकै एकमात्र किशोरी हुन्। सहरी इलाममा सानो गाडी कुदाउने महिला त भेट्न सकिन्छ, तर पहाडको कच्ची सडकमा, खोला नाला र भिरालो सडकमा गाडी कुदाउन पुरुष चालकलाई पनि निकै कठिन हुने गरेको छ। भिरालो सडकमा छोरी मान्छेले सवारी चलाउँदा नयाँ विषयवस्तु नै हो। घर परिवारबाट नै गाडी खरिद गरेर उनी आफ्नो गाडी कुदाइरहेकी छन्। बोलेरो डबल क्याब पिकअपमा यात्रु र भारी सहित उनी बिहान इलाम सन्दकपुर गाउँपालिकाको जमुना स्थित सिस्नेबाट इलाम सदरमुकाम जाने गरेकी छन् भने दिउँसो सदरमुकाम तथा बिब्ल्याटेबाट जमुनातर्फ नै फिर्ता हुने गरेकी छन्। रोजगारीको खोजीमा धेरै नेपाली महिला तथा पुरुषहरू विदेशिने गरेका छन्, तर महिला भएर पनि आँट गर्ने हो भने काम गर्न सकिन्छ भन्ने उदाहरण बनेकी छन् छेकी शेर्पा। सुरुमा गाडी चलाउँदा धेरैले डर माने पनि हाल उनले नै चलाएको गाडी यात्रुले रोज्ने गरेका छन्। जोखिमपूर्ण सडकमा पनि एकदमै सरल तरिकाले गाडी कुदाउने गरेको यात्रुहरू बताउँछन्। उनले सहज र इमान्दारिताका साथ गाडी सञ्चालन गर्ने गरेको यात्रुको भनाइ छ। विदेशिनी युवाको संख्या बढी भए पनि नेपालमा नै अवसर खोज्नेहरूको पनि कमी छैन। नेपालमा उनले जस्तै आँट गर्ने हो भने स्वरोजगार बन्न सकिन्छ।
मान्छेले पनि आँट गर्यो भने चाहिँ सबै हुने रहेछ भन्ने चाहिँ भयो क्या। अब छोरा मान्छेले गर्ने सबै काम छोरी मान्छेले नै गरेर एउटा आँट लिएर गर्दाखेरि चाहिँ हुने रहेछ भनेर। अब मलाई चाहिँ आँट चाहिँ बाबाले दिनुभएको। अब छोरा र हामी छोरी छोरी हो नि त तिन बहिनी।
हजुर।
अनि त्यहाँदेखि अब छोराले प्रत्येक गर्ने काम पनि बाबाले अब सानैदेखि सिकाउनु भएको।
हजुर।
अनि त्यहाँदेखि सिकाउनु भएकोले गर्दा अब ठुलो अब 19 वर्ष हुन्जेलसम्म अब सानैदेखि अब छोराले गर्ने प्रत्येक काम पनि सिकाउनु भएको छ।
हजुर।
अनि बाबाले अब सपोर्ट पनि गर्नुभएको छ। अनि त्यही भएर चाहिँ अहिले यतिको चाहिँ अब असुरक्षित महसुस भनेको फर्स्टमा त अब कहिले नदेखेको त अब के हो भरे के गर्न सक्छ यताउता बाटोमा बाटो नै अप्ठ्यारो छ भन्नुहुन्थ्यो।
उम्,
अनि पछिदेखि चाहिँ फेरि अब सबैजनाले अब यत्रो वर्षभन्दा नि अब 1.5 वर्ष जस्तो कुदाइसकेपछि चाहिँ उनीहरूलाई नि एउटा विश्वास भयो। अहिलेसम्म यता दुर्घटना यताउता पनि भएको छैन।
हजुर।
अनि त्यही भएकोले गर्दाखेरि अहिले
उनी हुन् छेकी शेर्पा। 19 वर्षकी उनी पहाडी जिल्लाका कच्ची सडकमा गाडी कुदाउँछिन्। साहस र आँटिलो स्वभावकी उनले 1.5 वर्ष यता निरन्तर यात्रुलाई ओसार पसार गराइरहेकी छन्। गाडी कुदाउनु नै ठूलो कुरा भएन, तर पहाडी जिल्लाको कच्ची सडकमा गाडी कुदाउन निकै कठिन हुन्छ। धेरै महिलाले गाडी त कुदाउँछन्, तर यात्रु लिएर नै गाडी कुदाउने उनी इलाम जिल्लाको मात्र नभएर पूर्वी पहाडी जिल्लाकै एकमात्र किशोरी हुन्। सहरी इलाममा सानो गाडी कुदाउने महिला त भेट्न सकिन्छ, तर पहाडको कच्ची सडकमा, खोला नाला र भिरालो सडकमा गाडी कुदाउन पुरुष चालकलाई पनि निकै कठिन हुने गरेको छ। भिरालो सडकमा छोरी मान्छेले सवारी चलाउँदा नयाँ विषयवस्तु नै हो। घर परिवारबाट नै गाडी खरिद गरेर उनी आफ्नो गाडी कुदाइरहेकी छन्। बोलेरो डबल क्याब पिकअपमा यात्रु र भारी सहित उनी बिहान इलाम सन्दकपुर गाउँपालिकाको जमुना स्थित सिस्नेबाट इलाम सदरमुकाम जाने गरेकी छन् भने दिउँसो सदरमुकाम तथा बिब्ल्याटेबाट जमुनातर्फ नै फिर्ता हुने गरेकी छन्। रोजगारीको खोजीमा धेरै नेपाली महिला तथा पुरुषहरू विदेशिने गरेका छन्, तर महिला भएर पनि आँट गर्ने हो भने काम गर्न सकिन्छ भन्ने उदाहरण बनेकी छन् छेकी शेर्पा। सुरुमा गाडी चलाउँदा धेरैले डर माने पनि हाल उनले नै चलाएको गाडी यात्रुले रोज्ने गरेका छन्। जोखिमपूर्ण सडकमा पनि एकदमै सरल तरिकाले गाडी कुदाउने गरेको यात्रुहरू बताउँछन्। उनले सहज र इमान्दारिताका साथ गाडी सञ्चालन गर्ने गरेको यात्रुको भनाइ छ। विदेशिनी युवाको संख्या बढी भए पनि नेपालमा नै अवसर खोज्नेहरूको पनि कमी छैन। नेपालमा उनले जस्तै आँट गर्ने हो भने स्वरोजगार बन्न सकिन्छ।
मान्छेले पनि आँट गर्यो भने चाहिँ सबै हुने रहेछ भन्ने चाहिँ भयो क्या। अब छोरा मान्छेले गर्ने सबै काम छोरी मान्छेले नै गरेर एउटा आँट लिएर गर्दाखेरि चाहिँ हुने रहेछ भनेर।
अब मलाई चाहिँ आँट चाहिँ बाबाले दिनुभएको। अब छोरा र हामी छोरी छोरी हो नि त, तिन बहिनी।
हजुर।
अनि त्यहाँदेखि अब छोराले प्रत्येक गर्ने काम पनि बाबाले अब सानैदेखि सिकाउनु भएको।
हजुर।
अनि त्यहाँदेखि सिकाउनु भएकोले गर्दा अब ठुलो अब 19 वर्ष हुन्जेलसम्म अब सानैदेखि अब छोराले गर्ने प्रत्येक काम पनि सिकाउनु भएको छ।
हजुर।
अनि बाबाले अब सपोर्ट पनि गर्नुभएको छ। अनि त्यही भएर चाहिँ अहिले यतिको अब असुरक्षित महसुस भनेको फर्स्टमा त अब कहिल्यै नदेखेको त अब के हो भरे के गर्न सक्छ यताउता बाटोमा बाटो नै अप्ठ्यारो छ भन्नुहुन्थ्यो। अनि पछिदेखि चाहिँ फेरि अब सबैजनाले अब यत्रो वर्षभन्दा नि अब 1.5 वर्ष त्यस्तो कुदाइसकेपछि चाहिँ उनीहरूलाई नि एउटा विश्वास भयो, अहिलेसम्म यता दुर्घटना यताउता पनि भएको छैन।
हजुर।
अनि त्यही भएकोले गर्दाखेरि अहिले चाहिँ सुरक्षित महसुस गरेर चढ्नुहुन्छ।